राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालले दिने सेवा सर्वसुलभ र गुणस्तरीय हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। अस्पतालको 3 तले नवनिर्मित भवनको आज मंगलबार उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले प्रतिष्ठानले सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा दिनेमा विश्वास व्यक्त गर्नुभयो। आम नागरिकलाई सर्वसुलभ ढंगले सेवा दिन यस प्रतिष्ठानको महत्त्वपूर्ण भूमिका हुने उहाँको भनाइ थियो। जननेता मदन भण्डारीको नामबाट स्थापित यस अस्पतालले स्वास्थ्य सेवामा राम्रो काम गरेको राष्ट्रपति भण्डारीले बताउनुभयो। उहाँले जनस्वास्थ्य कार्यक्रमलाई नागरिकको घरदैलोसम्म पुर्याउन पनि आग्रह गर्नुभयो। स्वस्थ व्यक्तिबाट मात्र उत्कृष्ट समाज निर्माण हुने भन्दै उहाँले गुणस्तरीय सेवालाई आम नागरिकसम्म पुर्याउनु राज्यको दायित्व भएको उहाँले बताउनुभयो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेल, पूर्व मुख्यमन्त्री डोरमणि पौडेल, स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ लगायतले अस्पतालले आफ्नो सेवालाई अझ प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 वर्षदेखि साउदी अरेबियाको जेलमा रहेका दिनेश कार्कीलाई नेपाल ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्कीका बुबा गणेश बहादुर कार्कीसहितको टोलीलाई आज मंगलबार बालुवाटारमा भेट्दै उहाँले यस्तो प्रतिबद्धता गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले कार्कीलाई जेलमुक्त गरी नेपाल ल्याउने कार्यको तत्काल पहल गर्न परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण समेत गराउनु भएको छ। धनकुटाको चौबिसे गाउँपालिका 4 घर भएका कार्की 2 वर्षअघि ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा साउदी जेलमा रहेका छन्। सरकारले संसदलाई बिजनेस नदिँदा यस पटकको हिउँदे अधिवेशन शून्य र विशेष समयमा नै सकिने भएको छ। सरकारले बिजनेस नदिँदा संसदले राम्रोसँग काम गर्न नसकेको गुनासो सांसदहरूले गरिरहेका छन्। वर्तमान संसद प्राविधिक कुराहरूमा अल्झिँदा संसदीय अन्य गतिविधिहरू हुन सकेका छैनन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले अघिल्लो प्रतिनिधि सभापछि निष्क्रिय भएका विधेयकहरूलाई पुनः दर्ता गर्ने गरी सरकारले हाल कुनै पनि विधेयक नल्याएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उहाँले अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि 27वटा विधेयक निष्क्रिय भएका मध्ये सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक दर्ता भए पनि अन्य कुनै पनि विधेयकहरू सरकारले संसद सचिवालयमा दर्ता नगराएको बताउनुभयो। उहाँले प्रतिनिधि सभामा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक पेश भइसकेको पनि बताउनुभयो। प्रवक्ता गिरीले प्रतिनिधि सभाको आगामी बैठकमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश हुने सम्भावना रहेको बताउनुभयो। तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक तथा वरिष्ठ आँखा रोग विशेषज्ञ डा. सन्दुक रुइत विसा अवार्डबाट सम्मानित हुनुभएको छ। बहराइनमा मंगलबार आयोजित कार्यक्रममा बहराइनका राजा शेख हमद बिन इसा अल खालिफाले उहाँलाई अवार्ड प्रदान गर्नुभएको प्रतिष्ठानकी जनसम्पर्क अधिकृत सुनिता केसीले जानकारी दिनुभयो। उहाँका अनुसार बहराइनका राजा अल खालिफाले डा. रुइतलाई $10 लाख बराबरको अवार्डसहित सम्मानपत्र प्रदान गर्नुभएको हो। WISA award for service to humanity संस्थाले उहाँलाई आँखा उपचार गरेर अन्धोपन हटाउन खेलेको भूमिकाको योगदान गर्दै अवार्ड प्रदान गरेको हो। रुइतलाई यस संस्थाले विसा अवार्ड दिने घोषणा गरेको थियो। यस अवार्डका लागि 145 व्यक्ति तथा संस्थाले मनोनयनमा दर्ता गराएका थिए। रुइतले मोतियाबिन्दु उपचार गर्ने सरल विधि विकास गर्नुभएको छ। उहाँले प्रतिष्ठानमा अन्धोपन हटाउनका लागि आँखामा हाल्ने अन्तर्राष्ट्रिय स्तरको लेन्स इन्ट्राअकुलर लेन्स उत्पादन गर्दै आउनुभएको छ। खाना पकाउन ग्यास चुहिएर भएको आगलागीबाट घाइते हुनुभएका नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीलाई आज बुधबारदेखि कृत्रिम अक्सिजन दिन बन्द गरिने भएको छ। नेता भण्डारीको थप उपचार यही फागुन 4 गतेदेखि भारतको मुम्बईमा रहेको नेसनल बर्न सेन्टरमा भइरहेको छ। उहाँलाई हिजो मंगलबार राति 5 लिटर अक्सिजनमा मात्र रिजर्भायर ब्याग मास्कमा राखिने र भोलिसम्म मात्र रिजर्भायर ब्याग मास्कमा राखिने उपचार समन्वयमा सँगै रहनुभएका काङ्ग्रेस नेता युवराज कडेलले जानकारी दिनुभयो। नेसनल बर्न सेन्टरका डा. सुनिल केसवानीका अनुसार नेता भण्डारीलाई विटी ट्युबमा अब राख्न नपर्ने र इन्फेक्सनको मात्रा पनि कम हुँदै गएको उहाँले जानकारी दिनुभयो। नेता भण्डारीको अनुहारमा नयाँ छाला उत्साहजनक रूपमा पलाएको तर हातहरूमा अलि अलि मात्र पलाएकाले एक हप्ता अझै हेर्ने अनि मात्र आवश्यक भएमा हातको ग्राफ्टिङ गर्ने डाक्टरले जनाएका छन्। उहाँलाई छिटो सुधार भइरहेकाले अबको 4 दिनपछि सायद आइबिसियुबाट बाहिर निकाल्न सकिने डाक्टरले बताएका नेता कडेलले जानकारी दिनुभयो। उपचारका क्रममा आमा हरिकलाको निधन भएको थियो।
नेकपा 9 एकीकृत समाजवादी शून्य पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति चुनावलाई आफ्नो पार्टीले शक्तिको बाँडफाटको रूपमा लिने बताउनु भएको छ। दाङको भालुवाङमा पत्रकारसँग आज मंगलबार कुराकानी गर्दै अध्यक्ष नेपालले राष्ट्रपति बन्न आफूलाई एकिन प्रस्ताव नआएको समेत दावी गर्नुभयो। राष्ट्रपतिका लागि बृहत छलफलको आवश्यकता रहेको उल्लेख गर्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति बन्न आफूलाई प्रस्ताव गरेको समाचार सार्वजनिक भए पनि कतिपय कुरा पर्दाभित्रै रहन दिँदा उपयुक्त हुने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले पार्टीको ध्यान देशको हितको रक्षा गर्नुपर्ने कुरामा सबै गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयरवेजले गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङ रद्द गरेको छ। सोमबार प्राधिकरणले थाई एयरवेजले विगत लामो समयदेखि सेल्फ ग्राउन्ड ह्यान्डलिङ म्याद नगरेर खारेज गरेको प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता जगन्नाथ निरौलाले बताउनु भएको हो। उहाँले आजको मितिदेखि थाई एयरवेजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङको काम बन्द भएको बताउनुभयो। उहाँले थाई एयरवेजका इन्जिनियर मार्फत हुँदै आएको जहाज मेन्टिनेन्स, रिपेयर एन्ड ओभरहल सेवा पनि बन्द गर्ने निर्णय भएको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर घुस प्रकरणको अनुसन्धान भइरहेकाले प्राधिकरणको निर्णयले केही फरक नपर्ने बताउनुभयो। विमानस्थलका महाप्रबन्धक ठाकुरलाई घुस प्रकरणमा परेको थाई स्माइल थाई एयरवेजकै सब्सिडरी कम्पनी रहेको छ। कम्बोडियाको एन्कोरबाट चोरिएका प्राचीन राजमुकुट र आभूषण बेलायतमा फेला परेका छन्। तीमध्ये केही 7औं शताब्दीका रहेको खुलेको छ। ती सामग्रीहरू पुरातात्विक वस्तुको तस्करी गर्ने बेलायतको डगलस ल्यासफोर्डको स्वामित्वमा रहेका थिए। फेला परेका आभूषणहरूको सङ्ग्रह गोप्य रूपमा कम्बोडियाको राजधानी फिर्ता पठाइएको बीबीसीले जनाएको छ। अब ती पुरातात्विक वस्तुहरू कम्बोडियाको राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीमा राखिनेछ। अमेरिकामा मुद्दाको सुनुवाईको पालो कुर्दा कुर्दै ल्यासफोर्डको सन् 2020मा ज्यान गएको थियो। उनको परिवारले कम्बोडियाबाट चोरिएका ती वस्तुहरू फिर्ता गर्ने वचन दिएको थियो। कम्बोडियाको अनुसन्धान टोलीका प्रमुख ब्रायड गोर्डनले गएको वर्ष बेलायतको भ्रमण गर्दा पहिलो पटक ती प्राचीन आभूषणहरू देखेको बताउनु भएको छ। राजमुकुट र रत्नजडित 77वटा विभिन्न आभूषण फेला परेका उहाँको भनाइ छ। ती आभूषणहरू कसरी र कहिले हराएका थिए तथा कसरी बेलायत पुगे भन्ने बारेमा स्पष्ट छैन। कम्बोडिया फ्रान्सको उपनिवेश हुँदा एन्कोरमा ठूलो लुटपाट भएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा एक वर्षदेखि चलिरहेको युद्धका लागि पश्चिमा देशहरूलाई दोष दिनुभएको छ। रुसको संसदमा सम्बोधन गर्दै उहाँले युक्रेनलाई पश्चिमा देशहरूले रुस विरोधी बनाउने प्रयास गरेको बताउँदै आफ्नो देशको अस्तित्व खतरामा रहेको बताउनु भएको बीबीसीले जनाएको छ। पुटिनले झन्डै 2 वर्षमा देशका नाममा सम्बोधन गर्नुभएको हो। युद्धका कारण उहाँको सम्बोधन पटक पटक पछि सारिँदै आएको थियो। पुटिनले युक्रेनको पूर्वी भेगमा रहेको डोनबास क्षेत्रको द्वन्द्व शान्तिपूर्ण रूपमा समाधान गर्न खोजेको दावी गर्नुभएको छ। झन्डै 2 घण्टा लामो सम्बोधनका क्रममा पुटिनले आफूहरूले युक्रेनका नागरिक विरुद्ध युद्ध नगरेको दावी पनि गर्नुभयो। यसैबीच अमेरिका र रुसबीचको उन्यु स्टार्टु भनिने अस्त्र घटाउने सम्बन्धी एक रणनीतिक सन्धिबाट आफ्नो सहभागिता रद्द गर्ने पुटिनले घोषणा गर्नुभएको छ। अमेरिकाले पारमाणविक अस्त्र परीक्षण गरे रुस पनि त्यस्तो गर्न तयार रहनुपर्ने उहाँले बताउनुभयो। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न त्रिकोणात्मक श्रृङ्खलाको अन्तिम खेलमा नेपालले स्कटल्यान्डबाट प्राप्त 213 रनको लक्ष्य 35 बल अगावै भेट्टाउन सफल भएको हो। सातौं ओभरमा नेपाल 19-2 को अवस्थामा ब्याटिङ गर्न आएका रोहितले अभिजित 95 रन बनाएका हुन्। यस्तै 138 रन जोड्ने क्रममा 8 विकेट गुमाएको अवस्थामा उनलाई करण केसीले साथ दिएका थिए। सो क्रममा 75 रनको साझेदारीमा जित निश्चित भएको थियो। सर्वाधिक रन समेत बटुलेका रोहितले 101 बलको सामना गर्दा 7 चौका र 4 छक्का प्रहार गरे भने करणले 37 बल सामना गर्दै 2 चौका र 1 छक्का हाने। यससँगै नेपालले लिग 2 को त्रिकोणात्मक श्रृङ्खला नेपाल पहिलो पटक क्लिन स्वीप गरेको छ। नेपालले श्रृङ्खलामा नामिबिया र स्कटल्यान्डमाथि 2-2 खेलमा विजय हात पारेको हो। यस्तै नेपालले लगातार 4 खेलमा जित निकालेको पनि पहिलो पटक हो। उता च्याम्पियन बनिसकेको स्कटल्यान्ड 35 खेलबाट 24मा जित र 10मा पराजित हुँदा 50 अङ्कका साथ शीर्ष स्थानमा छ।